खास गरी यो एग्रीवस्तु कोल्ड स्टोरले गर्न खोजेको के हो लगायतका विषयमा र हामीसँग यो एउटा पुस्तक पनि पुगिसकेको छ। यी विषयहरूमा समग्र रूपमा यस कार्यक्रमका उद्देश्य माथि प्रकाश पारिदिनु हुनका लागि एग्रीवस्तु कोल्ड स्टोरका प्रमुख आदरणीय व्यक्तित्व आशिष शर्माज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
र पत्रकार दाई भाइ दिदीबहिनी मित्रहरू, पहिलो प्रथम त प्रेस विज्ञप्ति मैले हजुरहरूलाई हातमा दिएको छु। एकचोटि म यसलाई औपचारिक रूपमा पढेर सुनाउन चाहन्छु। 2081 12 18 गते प्रेस विज्ञप्ति एग्रीवस्तु कृषि तारा 2082। आदरणीय पत्रकार साथीहरू, एग्रीवस्तु कृषि तारा 2082 आयोजना सन्दर्भमा उपस्थित सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। एग्रीवस्तु यस क्षेत्रको लागि परिचित नाम हो भन्ने हामीले विश्वास गरेका छौँ। एग्रीवस्तु कोल्ड स्टोरेजले एग्रीवस्तु कृषि तारा कपिलवस्तु 2082 आयोजना गर्न लागेको जानकारी गराउन पाउँदा हामी अत्यन्त उत्साहित भएका छौँ। कृषि नै नेपाली अर्थतन्त्रको मेरुदण्ड, आशा, भरोसा र भविष्य हो। कृषक यसका वास्तविक साधक हुन् भन्ने मूल मन्त्रका साथ कपिलवस्तुका कृषकहरूलाई सम्मान गर्ने उद्देश्यका साथ जेठको दोस्रो साता यही एग्रीवस्तु कृषि तारा 2082 आयोजना गर्न लागेका छौँ। अहिले पनि कृषि पेसामा लागेर केही पनि हुँदैन भन्ने भाष्य निर्माण भएको छ भने दैनिक युवाहरू रोजगारीको सिलसिलामा विदेशिनुपर्ने बाध्यता रहेको छ। तसर्थ कृषकलाई पुरस्कार र कृषि पेसालाई सम्मान गर्ने उद्देश्यले एग्रीवस्तुले पहिलो पटक यस्तो कार्यक्रम आयोजना गर्न लागेको। उत्कृष्ट कृषकलाई नगद पुरस्कार प्रदान गर्ने, पेसामा लाग्न थप प्रेरित गर्ने हाम्रो।